टेलिभिजन। गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको व्यवस्थापनलाई सुधार गर्न निर्देशन दिनुभएको छ। शुक्रबार विमानस्थलको अनुगमन गर्दै गृहमन्त्री थापाले विमानस्थलमा आउने जाने यात्रुलाई सुविधा प्रदान गर्दै व्यवस्थापनलाई सुधार गर्न निर्देशन दिनुभएको हो। विमानस्थललाई व्यवस्थित बनाउन ठोस प्रयासको थालनी स्वरूप विमानस्थलको अनुगमन गरिएको गृह सचिव प्रेमकुमार राईले जानकारी दिनुभयो। अनुगमनका क्रममा गृहमन्त्री थापाले विमानस्थललाई व्यवस्थित बनाउन मातहतका निकायलाई पनि सचेत गराउनु भएको थियो। अनुगमनका क्रममा अध्यागमनमा भिड भएको, सामान टुटफुट, मुद्रा सटाईमा भिड हुने गरेको गुनासो यात्रुहरूले गरेका थिए। यात्रुहरूको गुनासोलाई मध्यनजर गर्दै विमानस्थलमा देखिएका समस्या पहिचान गर्दै समाधान खोज्न निर्देशन दिएको सचिव राईले बताउनुभयो। विमानस्थल र अध्यागमन कार्यालयको सुधारलाई सरकारले प्राथमिकतामा राखेकाले अब निरन्तर अनुगमन गरिने राईले बताउनुभयो।
आजको विषय भनेको अध्यागमनदेखि लिएर यो एयरपोर्टमा जुन खालको चाहिँ हाम्रो भनौँ न यो एयरपोर्ट भनेको अन्तर्राष्ट्रिय छविको ठाउँ हो। त्यसैले चाहिँ यहाँ आउने अब भिजिटर्सहरू जाने हाम्रा चाहिँ कतिपय चाहिँ नेपाली दाजुभाइहरू बाहिर जानुहुन्छ, त्यसमा चाहिँ अब केही समस्याहरू चाहिँ नआओस्, त्यसलाई अझ सहजीकरण गरौँ, अझ सुदृढ गरौँ र चाहिँ के समस्याहरू छन् त्यो समस्या सुन्नलाई एउटा हामीले यहाँ आएका हौँ र हामीले निरीक्षण पनि गऱ्यौँ र चाहिँ उहाँहरूलाई चाहिँ अब भएका उहाँहरूका समस्याहरू केही अब चाहिँ तपाईँको आफ्नो व्यक्तिगत समस्याहरू, केही चाहिँ तपाईँको भौतिक सुधारका कुराहरू, केही चाहिँ तपाईँका लजिस्टिकका कुराहरू, यी कुराहरूलाई चाहिँ उहाँहरूले राख्नुभयो। त्यो कुरालाई हामीले अब सुधार गर्दै जाने र यहाँ चाहिँ आउने यात्रुहरूलाई र चाहिँ जाने यात्रुहरूलाई चाहिँ सुविधा सहज सरल ढङ्गले चाहिँ पठाउने खालको चाहिँ निर्देशन चाहिँ माननीय मन्त्रीज्यू र मैले चाहिँ दिएको हो। त्यही समस्या चाहिँ होइन, समस्या खास गरी तपाईँको यहाँ चाहिँ कतिपय यात्रुहरूले चाहिँ हामीलाई अब जस्तै ब्यागेज चाहिँ काटिएको, चोरिएको भन्ने, अब त्यो सुरक्षा नभएको भन्ने विषयवस्तु हो। अलि डिपार्चरमा र चाहिँ एराइभलमा कहिलेकाहीँ भिड लाग्ने, ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँको त्यो चाहिँ पैसा साट्ने क्रममा चाहिँ केही भिड हुने, त्यसलाई चाहिँ अलि सहज गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू गुनासाहरू आएका हुनाले त्यसलाई सहजीकरण गर्नको लागि नै हामीले चाहिँ आएका हौँ।
उडानको समय थप भएसँगै विमानस्थल अस्तव्यस्त भइरहेको गुनासो आइरहेका बेला मन्त्री थापाले अनुगमन गर्नुभएको हो। गृहमन्त्री थापाले विमानस्थलको सुरक्षामा संवेदनशील हुन पनि सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको थियो।
आजको विषय भनेको अध्यागमनदेखि लिएर यो एयरपोर्टमा जुन खालको चाहिँ हाम्रो भनौँ न यो एयरपोर्ट भनेको अन्तर्राष्ट्रिय छविको ठाउँ हो। त्यसैले चाहिँ यहाँ आउने अब भिजिटर्सहरू जाने हाम्रा चाहिँ कतिपय चाहिँ नेपाली दाजुभाइहरू बाहिर जानुहुन्छ, त्यसमा चाहिँ अब केही समस्याहरू चाहिँ नआओस्, त्यसलाई अझ सहजीकरण गरौँ, अझ सुदृढ गरौँ र चाहिँ के समस्याहरू छन् त्यो समस्या सुन्नलाई एउटा हामीले यहाँ आएका हौँ र हामीले निरीक्षण पनि गऱ्यौँ र चाहिँ उहाँहरूलाई चाहिँ अब भएका उहाँहरूका समस्याहरू केही अब चाहिँ तपाईँको आफ्नो व्यक्तिगत समस्याहरू, केही चाहिँ तपाईँको भौतिक सुधारका कुराहरू, केही चाहिँ तपाईँका लजिस्टिकका कुराहरू, यी कुराहरूलाई चाहिँ उहाँहरूले राख्नुभयो। त्यो कुरालाई हामीले अब सुधार गर्दै जाने र यहाँ चाहिँ आउने यात्रुहरूलाई र चाहिँ जाने यात्रुहरूलाई चाहिँ सुविधा सहज सरल ढङ्गले चाहिँ पठाउने खालको चाहिँ निर्देशन चाहिँ माननीय मन्त्रीज्यू र मैले चाहिँ दिएको हो। त्यही समस्या चाहिँ होइन, समस्या खास गरी तपाईँको यहाँ चाहिँ कतिपय यात्रुहरूले चाहिँ हामीलाई अब जस्तै ब्यागेज चाहिँ काटिएको, चोरिएको भन्ने, अब त्यो सुरक्षा नभएको भन्ने विषयवस्तु हो। अलि डिपार्चरमा र चाहिँ एराइभलमा कहिलेकाहीँ भिड लाग्ने, ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँको त्यो चाहिँ पैसा साट्ने क्रममा चाहिँ केही भिड हुने, त्यसलाई चाहिँ अलि सहज गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू गुनासाहरू आएका हुनाले त्यसलाई सहजीकरण गर्नको लागि नै हामीले चाहिँ आएका हौँ।
धरहरा टेलिभिजन।